पूर्वजन्मको घटनाले हाम्रो प्रेजेन्ट लाइफमा, वर्तमान जीवनमा किन र कसरी असर गर्छ भनेर जिज्ञासा पठाउनु भएको छ सुजाता पाण्डेज्यूले।
सुजाताजी, प्रकृतिको नियमै यही छ जुन न्युटनले पत्ता लगाउनु भयो, every action has an opposite and equal reaction. जे घटना घट्छ या घटाइन्छ त्यसको परिणाम कहीँ न कहीँ कतै न कतै भेटिन्छ नै। त्यो परिणामबाट हामी भाग्न सक्दैनौँ। रमाइलो कुरा, अहिलेको हाम्रो जिन्दगी, वर्तमानको जिन्दगी पनि यो रिजल्ट हो। कोही ह्याप्पी छन्, कोही स्याड छन्, कोही सफल छन्, कोही असफल छन्, कोही प्रगति गरिरहेका छन्, कोही दुर्गतिमा फसिरहेका छन्। यी जम्मै घटनाहरू पूर्व कर्मकै परिणाम हो, चाहे त्यो यो जन्मभन्दा अगाडिको कर्मको परिणाम होस् या यही जन्ममा हामीले गरेको कर्मको परिणाम हो, यो परिणाम हो। यदि यो परिणाम जुन हामीले भोगिरहेका छौं यो हामीलाई मन पर्दैन, गलत परिणाम आइरहेछ जस्तो लाग्छ भने यो यस्तो परिणाम फेरि पनि भविष्यमा नआओस् भन्ने हाम्रो चाहना छ भने हामीले कर्मलाई बदल्नुपर्छ। वर्तमानमा कर्मलाई बदलियो भने भविष्यमा परिणाम बदलिन्छ। र अहिले हामीले भोगिरहेका जति पनि कुराहरू छन्, राम्रा कुराहरू आइरहेको छ भने त्यो पनि हिजो गरेको कर्मको परिणाम हो, चाहे त्यो हिजो यही जन्मको हिजो होस् या पूर्व जन्मको हिजो होस्, त्यसको परिणाम हो। त्यसकारण यो प्रकृतिको नियम हो कि हामीले राम्रो कर्म गर्यौं भने राम्रै फल पाइन्छ, खराब कर्म गर्यौं भने खराबै फल पाइन्छ। यो कुरा बुझाउनको लागि नै प्रकृतिले एउटा नियम, परमात्माले एउटा नियम दिएको छ, कर्मको नियम। यदि यो पूर्वजन्म या कर्मको नियम जानिएन, बुझिएन भने मान्छेले कहिल्यै गतिलो काम गर्न खोज्दैन। याद राख्नुहोस् यसलाई, मान्छे खराब काममै लाग्न खोज्छन्, किनकि खराब काममा लाग्नुको पनि कारण छ। किन खराब काम प्रतिको आकर्षण बढी हुन्छ भन्नाले खराब काम मिठो हुन्छ सुरुमा, खराब काम सजिलो हुन्छ सुरुमा, खराब काम गर्न योग्य जस्तो लाग्छ सुरुमा। खराब कामको एउटा गजबको खुबी छ। त्यो खुबी के हो त भन्नाले त्यसले आकर्षण गर्छ सुरुमा, त्यसले सान्त्वना दिन्छ सुरुमा, त्यसले आनन्द दिन्छ सुरुमा, त्यसले फाइदा दिन्छ सुरुमा, त्यसले जे जति दिन्छ सबै सुरुमा दिन्छ खराब कामले। त्यसकारण मान्छेहरू खराब काम गर्नु हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि त्यसलाई उल्लङ्घन गर्छन्। बेइमानी बदमासी गर्नु हुँदैन, नीतिमा नटेकिकन मुक्तितिर जानै सक्दैन भन्ने थाहा हुँदा हुँदै पनि नीतिलाई उल्लङ्घन र भङ्ग गरेर हिँडिरहेका हुन्छन्। किन? किनभने त्यसको फाइदा अगाडि छ, त्यसको फाइदा अहिलेलाई छ। यही कुरालाई लिएर यसै कुराको निचोड स्वरूप चार्वाक जस्ता दार्शनिकहरूले सिधै लेखिदिए, यावत जीवित सुखम जीवित ऋणं कृत्वा घृतं पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः। यावत जीवित सुखम जीवित, जबसम्म बाँचिन्छ सुखपूर्वक बाँच, ऋण लिएर पनि घिउ खाऊ, किनकि मरिजाने जिन्दगीमा फेरि फेरि फर्कने यो शरीर हुँदै होइन, यो शरीर त जलाइदिन्छ, कहाँ फर्कन्छ त्यो। त्यसकारण तिमीले ऋण लिएको तिमीले तिर्नै पर्दैन भन्ने सन्देश कविता मार्फत दिइदिए, श्लोक मार्फत दर्शाइदिए। किनकि ऋण लिएर घिउ खाँदा अहिलेको लागि त फाइदै भयो, अब भोलि तिर्नु पर्ने, मरिहाल्छौ, किन तिर्नु पर्यो? 150 भनेको ऋणै होइन, 1000 पुगेपछि दिनै होइन भन्ने एउटा भनाइ पनि छ। यो यस्ता कुराहरू किन आकर्षक बन्यो भन्ने मैले व्याख्या गर्दैछु, किनकि त्यसमा वर्तमानमा स्वाद छ। तर वर्तमानमा जो स्वाद छ, फेरि प्रकृतिको अर्को नियम के छ त भन्नाले वर्तमानमा राम्रो जम्मै भविष्यमा खराब हुँदै जान्छ, वर्तमानमा जिउँदा जम्मै भविष्यमा मरेर जान्छ, भविष्यमा मरेकाहरू फेरि अर्को भविष्यमा फेरि उनी पुनर्जीवित भएर आउँछ। रात दिन बन्छ, दिन रात बनिदिन्छ। सुन्दर कुरूप बन्छ, कुरूप सुन्दर बन्छ, जवान बुढापा बन्छ, बुढापा फेरि मरेर जवानी बन्छ, किनकि प्रकृतिको नियम हो। अतः हामीले बुझ्नै पर्ने, सम्झनै पर्ने कुरा यो आकर्षण वर्तमानमा फाइदा हुने, आनन्द आउने भएको कारणले गर्दा कि मान्छेले गलत कामप्रति आकर्षण छ। तर नियम यसलाई फेरि पनि बुझ्नुपर्छ कि राम्रा कुरा, नीतिका कुरा, मुक्तिका कुरा भनेको सुरुमा गाह्रो हुन्छ, सुरुमा असहज हुन्छ, सुरुमा असहज हुन्छ र त भविष्यमा सहज हुन्छ, सुरुमा गाह्रो हुन्छ र त पछि सजिलो हुन्छ, सुरुमा कठिन छ र त पछि सरल हुन्छ। यो नियम हो। अतः यो नियमलाई बुझ्ने हो भने मान्छे नैतिकताबाट बाहिर जान खोज्दैन। त्यसकारण पुनर्जन्म पनि नैतिकताको एउटा नियम हो, कर्मको नियम। राम्रो गर, राम्रो फल पाऊ, खराब गर, खराब फल पाऊ। यो फल तिमीले मरेर पनि तिर्नुपर्ने हुन्छ। तिमीले अहिले लिएको ऋण मरेर पनि तिर्नै पर्ने हुन्छ। नत्र भने एउटा उदाहरण पेश गरौँ, मान्छे मरेर जान्छ आत्महत्या गरेर। अब आत्महत्या गर्नु ठिक हो कि गलत हो भन्ने कुराको व्याख्या यदि पुनर्जन्मसँग जोडेन, कर्मफलसँग जोडेन भने त्यसको व्याख्या हुँदैन। आत्महत्या गर्नु ठिक कि गलत भन्दा त्यसलाई गलत हो भनेर प्रमाणित गर्ने हामीसँग कुनै आधार हुँदैन, किनकि जीवन बाँच्दा बाँच्दा पीडित भइसकेपछि मर्ने पनि त उसको अधिकार हो भन्ने अर्थ लाग्छ। तर यदि तिमीले आत्महत्या गरेर मर्यौ भने, जीवनबाट भाग्यौ भने, अर्को जन्ममा पनि तिमी जीवनबाट भाग्ने नै छौ र भाग्नु भनेको पीडित नै हुनेछौ र पीडित भएपछि तिमी जीवनबाट भाग्दै हिँड्छौ र अन्ततः त्यो जन्ममा पनि तिमीले आत्महत्या गर्ने प्रवृत्तिलाई जोगाएर नै राख्नेछौ र आत्महत्या गर्नेछौ। यसरी जन्म जन्मान्तरणसम्म तिमी जन्म लिन्छौ, पीडित हुन्छौ, जीवनबाट भाग्छौ र अन्ततः आत्महत्या गर्छौ र यो क्रम जारी नै रहनेछ। यो पीडाबाट तिमी कहिले पनि मुक्त पाइनौ। भनेपछि यो जन्ममा मात्रै पीडित हुने होइन कि जन्म जन्ममा पीडित हुने भयो। यसकारण आत्महत्या गर्नु हुँदैन, पुरुषार्थ गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, जीवनलाई जान बुझ, पीडाबाट नभाग भन्ने सन्देश त यही कज एन्ड इफेक्ट, कतै कज छ र त्यसको इफेक्ट छ र त्यो इफेक्ट पनि पछि गएर चाहिँ पछिको लागि आजको इफेक्ट पछिको लागि कज पनि बन्छ। Cause and effect, effect and cause, यो जुन चक्र चलिरहन्छ यसले हामीलाई नैतिकताको पाठ पढाइरहेको छ। अब डाक्टर ब्रायन वेस्ट जस्ता पुनर्जन्मविदहरू जसले हिप्नोसिसको माध्यमबाट पुनर्जन्मका लम्बा चौडा यात्रा गरेका छन्, गराएका छन्, उनीहरूले भनेको कुरा, उनीहरूले ल्याएको निचोड बडो मार्मिक छ। त्यो निचोड के त भन्नाले हामी यो संसारमा सिक्न आएका हौँ। हामी बिस्तारै बिस्तारै सिक्छौँ, किनकि सिकेन भने हामी पीडित हुन्छौँ, किनकि सिकेन भने हामी मुक्तितिर जाँदै जाँदैनौँ। यो मुक्तिलाई पनि अझै स्पष्ट भाषामा भन्नुपर्दा पतञ्जलि योग सूत्रमा चञ्चल चित्त र त्यसपछि एकाग्र चित्त र त्यसपछि निरुद्ध चित्तका कुरा गरिएका छन्। चञ्चल चित्त जहिले पनि दुखी रहन्छ, सुखी हुनको लागि एकाग्र चित्त चाहिन्छ र सुख पनि क्षणिक हुने भएको कारणले गर्दा सधैँको लागि यो सुख र दुःखबाट मुक्त भई परमानन्दमा, लोकोत्तर सुख अर्को शब्दमा, त्यहाँसम्म पुग्नको लागि मान्छेले चञ्चल चित्तबाट मुक्तै हुनुपर्छ र चञ्चल चित्तबाट मुक्त भएर एकाग्र चित्त हुँदै मुक्तिसम्म जानु जीवनको अर्थ भएको कारणले गर्दा हामी यो संसारमा सिक्न आएका हौँ र यो सिक्ने क्रममा कर्म र कर्मको फल, क्रिया र त्यसको प्रतिक्रिया सिक्दै गयौँ भने बल्ल गएर ए।
प्रणाम गुरुदेव। गुरुदेव, भाग्य भनेको के हो? त मित्रहरू, भाग्य अनि कर्मको बीचमा हामी धेरै नै द्वन्द्व भएको पाउँछौँ, धेरै कन्फ्युजनहरू भएको पनि पाउँछौँ।
वास्तवमा हामीलाई सफल बनाउने भाग्य हो अथवा हाम्रै कर्म हो? यस विषयमा पनि हामी दुविधामा परिरहेका हुन सक्छौं। त मित्रहरू, आउनुहोस् जानौं भाग्य भनेको के हो त।
दीपकजी, भाग्य र कर्म एउटै कुराका दुई अवस्था हुन्। कर्म भनेको हामीले गरेका एक्सन, हामीले गरेका पुरुषार्थहरू। तर हामीले गरेका पुरुषार्थ भनेको अहिले मात्रै देखिने कर्म र पुरुषार्थ मात्रै हुन्छ। तर कतिपय पुरुषार्थ हामीले यो जन्मभन्दा अगाडि पनि गरेका हुन्छौँ। अनन्त जन्मका श्रृङ्खलामा हामीले कतिपय कर्म गरेर आएका हुन्छौँ। त्यो गरेर आएको जुन कर्म हो, पूर्वजन्मका कर्म, त्यो कर्मको परिणाम सित्तैमा आएको जस्तो देखिन्छ हामीलाई। जसरी कोही जहिले पनि पीडित रहनु, राम्रै काम गरेर पनि पीडित रहनु, कहिल्यै खुसी नहुनु, जबकि उनले खुसी हुने काम गरिरहेको हुन्छ तर ऊ दुखी हुन्छ। कतिपय मान्छेहरूले सफल हुने काम गरिरहेको हुन्छ तर ऊ असफल हुन्छ। यो किन हुन्छ त भन्नाले यसरी बन्नुको पछाडि उनले पूर्वमा गरेका कर्महरूको परिणाम भोगिरहेको हुन्छ। यो कुरालाई प्रष्टै बुझ्नको लागि एउटा चुटकिलालाई प्रस्तुत गर्न प्रासंगिक ठान्छु। अमेरिकाको एउटा होटलमा के लेखिएको रहेछ भने साइनबोर्डमा, आउनुस् हामीहरूकहाँ टन्न खाना खानुस्, तपाईले खाएको बिल तपाईका नाति नातिनाहरूले तिर्नेछन्, तपाईले सुक्को तिर्नु पर्दैन। यो बोर्ड हेरेर दुईजना साथी त्यहाँ घुसेछन्, टन्न खाछन्, ल ठिकै छ, अब हाम्रा नाति नातिनाले तिर्ने हो भनेर उठेर जान खोज्दा साउजीले आएर बिल ठम्याछन्, भाइ यो बिल। त्यो बिल देख्न साथ ती केटाहरूले भने, के का बिल, हाम्रा नाता नातिनीहरूले तिर्नेछन्, तपाईँको साइनबोर्डमा त्यही लेखिएको छ। अनि साउजीले थपथप्याउँदै भने, बाबु बिल यो तपाईँको होइन, तपाईँले खानुभएको बिल मैले ल्याएको होइन, तपाईँका बाउबाजेहरू यहाँ आएर खाएका बिल दिएको, त्यो मात्र तिर्नुहोस्। यो जोकको सन्देश के हो त भने, मैले अहिले गरेको जुन कर्म हो त्यसको परिणाम त पछि आउने हो, त्यो पछि आउने परिणाम भयो। तर मलाई अहिले पनि त परिणाम आइरहेको छ। त्यो परिणाम के त, मेरा बाउबाजेले पनि खाएको छ, मैले त्यो ऋण तिर्नु परिरहेको छ। हो, मैले नखाएको खानाको ऋण तिर्नु त्यो मेरो लागि भाग्य वा दुर्भाग्य भयो। याद राख्नुहोस्, मैले खाना खाएकै छैन तर त्यसको बिल तिर्नु पर्यो भने यो मेरो लागि अब राम्रो काम भएको भए हामी भाग्य भन्थ्यौँ, खराब भएको कारणले त्यसलाई दुर्भाग्य भन्यो। अब त्यस्तै आज मैले जुन कर्म गरेको छु त्यो कर्मको परिणाम पनि, मैले गरेको कामको परिणाम पनि भोलि आउनेछ। अब त्यो भोलि आउँदाखेरि त्यो भाग्य बनेर आउँछ। त्यसकारण भाग्य भनेको हिजोका कर्म भनेर बुझ्नुहोस्, कर्म भनेको आजको भाग्य भनेर बुझ्नुहोस्। आज हामी जे कर्म गर्छौं त्यो कर्म भोलिको लागि भाग्य बन्छ या दुर्भाग्य बन्छ। त्यसकारण भाग्य र कर्ममा कालको मात्रै अन्तर छ, मूल कुरा कर्म। यसलाई अझै बुझौं। नेपोलियन बोनापार्टको हातमा भाग्यरेखा थिएन, उनले चक्कुले चिरेर भाग्यरेखा निर्माण गरे। उनी साँच्चै संसारले नबिर्सने मान्छे बने। हिजोको कर्म अनुसार उनी सम्राटको परिवारमा जन्मेनन्, त्यसकारण भाग्यरेखा होइन, छैन भन्ने बुझियो। तर आज उनले जुन काम गरिरहेको छ, म सम्राट बन्छु भनेर, त्यो कामले उनलाई सम्राट बनाइदियो। त्यसकारण भाग्य र कर्ममा हामी जहिले पनि कर्म प्रधान बन्नुपर्छ भन्नुको अर्थ।
गुरुदेव प्रणाम।
कर्म बन्धन रहित हुनको लागि कसरी कर्म गर्नुपर्छ गुरुदेव भनेर आफ्नो यो जिज्ञासा पठाउनु भएको छ चन्द्रजीले। आउनुहोस् मित्रहरू, कर्म बन्धन रहित भएर पनि कर्म गर्न सकिन्छ, कसरी सकिन्छ हामी पनि जानौँ।
चन्द्र कार्कीजी, कर्म बन्धन रहित भएर कर्म गर्नको लागि कर्मलाई निष्काम रूपमा गर्नु पर्ने देखिन्छ। निष्काम रूपमा भनेको मैले जे गरिरहेको छु त्यसको मैले फलको आशा गरिन भने कर्म बन्धनबाट हामी छुट्ने देखिन्छ। नम्बर 1। नम्बर 2, ज्ञानी पुरुषहरूले जे जति कर्म गर्छन् त्यो कर्म उनीहरूले होसमा गर्छन्। त्यो होसमा कर्म गर्ने भएको कारणले गर्दा, बोधपूर्वक गर्ने भएको कारणले गर्दा त्यसको परिणाम उनीहरूको मनसम्म आउँदैन। त्यसकारण त्यहाँ सूत्र हो बोधपूर्वक कर्म गर्नु। यो कुरालाई बुझ्नको लागि महाभारतको त्यो प्रसङ्ग अगाडि सार्नुपर्छ मैले कि युधिष्ठिर एउटा राजासँग लडिरहेका थिए। ती राजाले अब युधिष्ठिरबाट मारिने अवस्था आएपछि युधिष्ठिरको मुखमा थुकेछ। थुकेपछि युधिष्ठिर रिसायो। रिसाउँदा त मार्नुपर्ने हाम्रो हिसाबले, तर उनले तलवार फुट्ट फालिदिए र भने म तिमीलाई भोलि मार्छु। राजा गजब भए, दङ्ग परे। होइन हौ महाराज, किन भोलि मार्ने भन्नुभयो? किनभने मलाई रिस उठ्यो क्या भन्छन् बा। किनकि रिस भनेको बेहोसी हो। जोस आयो, होस भाग्यो। त्यो बेहोसीमा मैले जे काम गर्छु त्यो मेरो मनमा गएर छाप बस्छ। हो, त्यस्तो छाप बस्ने कुराको मात्रै मैले ऋण तिर्नुपर्छ, म पापको भागी बन्छु। तर मैले बोधपूर्वक नै गरिरहेको छु, सबै होसपूर्वकै गरिरहेको छु। जे गरिरहेको छु त्यसमा मनको इन्भल्भमेन्टै छैन, भावना पनि छैन, विचार पनि छैन भने त्यसको कर्म बन्धन बन्दैन। त्यसकारण मुक्तात्माहरूले जे पनि गर्छन्, जे पनि गर्न सक्छन्, उनीहरूले सबै गरेर पनि ती कामबाट मुक्तै मानिन्छ। किनकि उनीहरू जहिले पनि मन या विचार र भावबाट मुक्त भएर कर्म गर्छन्। अब यो नाटक गरेर त भएन, यसको लागि साधना चाहियो। साधनाको त्यो अवस्थामा पुगिसकेपछि जहाँ मन इन्भल्भ हुँदैन, बोध मात्रै हुन्छ, जागरण मात्रै हुन्छ, अर्को शब्दमा आत्मा मात्रै हुन्छ, त्यो अवस्थामा जे कर्म गरिन्छ त्यसको बन्धन बन्दैन। त्यसैलाई मुक्ति भनेको।
नमस्कार गुरुदेव, हजुरले भन्नुभएको थियो कि कर्मयोगी भएर कुनै पनि काम गरे त्यसमा सफलता र ज्ञान पाइन्छ भनेर। गुरुदेव, आजकलका स्टुडेन्टहरू इक्जाम ओरिएन्टेड भएर पढ्छन्, त्यसैले हामीले अहिले शिक्षित भएर पनि ज्ञानी व्यक्तिहरू नपाएका हौं त भनेर उहाँले आफ्नो जिज्ञासा पठाउनु भएको छ।
आशिष सिंहजी, ज्ञानी व्यक्ति पाउनु र नपाउनु त्यसमा दुवै कुरा निहित हुन्छ। एउटा हाम्रो खोज, हामीले खोज्नुपर्छ ज्ञानी पुरुषहरूको, हामीले सत्संग खोज्नुपर्छ। यसरी खोज्दै जाँदा हामीले पाउने सम्भावना 99% रहन्छ। तर 1% यो हाम्रो यो जन्मको खोजले मात्रै पुग्दैन। यदि पूर्वजन्मको खोज रहेन अथवा संस्कार रहेन भने कति मान्छेले खोजेर पनि ज्ञानी पुरुष पाउँदैन। अनि पूर्वजन्मकै संस्कार रहेन भने कति मान्छेले ज्ञानी पुरुष भेटाउँदा भेटाउँदै पनि चिन्दैन। जसरी जुदासले जिजसलाई चिनेनन् र त जुदास जिजसकै विरोधमा उभिए। त्यस्तै देवदत्तले बुद्धलाई चिनेनन् र त देवदत्त बुद्धकै विरोधमा उभिए। दुर्योधनले कृष्णलाई चिनेनन् र त दुर्योधन कृष्णकै विरोधमा उठे। त्यसकारण यहाँ मुक्ति पाउनु भनेको यो जन्मको मात्रै संस्कारले पुग्दैन, जन्म जन्मको संस्कार पनि जोडेर आउने पर्ने हुन्छ। त्यसैले हामीले कम्तीमा पनि यो जन्ममा हाम्रो प्यास मुक्तिको लागि हुनु पर्यो। चञ्चल चित्तबाट एकाग्र चित्तमा आउने र एकाग्र चित्तबाट निरुद्ध चित्ततिर जाने हाम्रो जीवनको उद्देश्य रहनुपर्छ। र कुन दिनमा, कुन बेला, कुन जन्ममा हामी मुक्त हुन्छौँ भन्ने कुरा त्यो क्रमको कुरा हो। हामी अन्जामको लागि, परिणामको लागि अहिले ठोकेर भन्न सकिने स्थितिमा हुँदैनौँ, किनकि हामीसँग थुप्रै थुप्रै पूर्व संस्कार र कर्म।